जनताले ट्राफिक रुल्स यदि फलो गरेन भने 1 लाखसम्म जरिवाना रे। तर यदि सरकारले आफ्नो ड्युटी पुरा गरेन भने सरकारलाई चाहिँ के हुन्छ? अहिले सोसल मिडियामा यो प्रश्नले ठुलो बहस सुरु गरेको छ। सरकारले अहिले नयाँ सवारी तथा यातायात बिल मार्फत ट्राफिक रुल्सलाई अलिकति चेन्ज गर्न खोजेको छ। ट्राफिक रुल्स तोड्नेहरूलाई धेरै कठोर फाइनको प्रस्ताव गरिएको छ। Drink and drive, over speeding, mobile use गर्ने, लेन डिसिप्लिन नगर्ने, लाइसेन्स बिना गाडी चलाउने जस्ता ट्राफिक रुल्स अफेन्समा फाइन धेरै बढाउने प्रस्ताव गरेको छ। यो प्रस्तावको उद्देश्य रोड सेफ्टी बढाउने र एक्सिडेन्ट घटाउने भनेर सरकारले दावी गरेको छ। तर एकछिन पर्खिनुहोस्। सोसल मिडियामा धेरै इन्फ्लुएन्सरहरू र सिभिल सोसाइटी, केही पोलिटिकल लिडरहरूले पनि प्रश्न उठाइरहेका छन्। जनता मात्रै किन अकाउन्टेबल हुने, सरकार पनि अकाउन्टेबल हुनैपर्छ। यही प्रश्न लिएर एउटा पोस्ट चाहिँ सोसल मिडियामा धेरै भाइरल भइरहेको छ। त्यसमा के भनिएको छ भने, यदि रोडमा खाल्टो देखिएको 24 घन्टाभित्रमा नपुग्यो भने सम्बन्धित अफिसलाई 1 लाख फाइन दिनुपर्छ। ट्राफिक लाइट बिग्रिएको छ तर बनाइएको छैन भने 1 लाख फाइन। रोडको लेन मार्किङ मेटिएको छ भने र क्लियर देखेको छैन भने 50,000 फाइन दिनुपर्ने। ट्राफिक पुलिसले सिटिजनहरूसँग राम्रोसँग बिहेभियर गरेन भने 50,000 फाइन। ट्रायल पास गरिसकेपछि 7 दिनभित्र लाइसेन्स पाएन भने सम्बन्धित अफिसलाई चाहिँ 1 लाख फाइन। राति स्ट्रिट लाइट नबले 50,000 फाइन। वर्षाको पानीले जम्मा भएको रोडबाट पानी निकालेन भने 5 लाख फाइन। पेपर प्रोसेस अनलाइन र ट्रान्सपेरेन्सी नबनाउँदा 1 लाख फाइन र एम्बुलेन्सलाई रोड दिने सिस्टम एफेक्टिभली नबनाउँदा 2 लाख फाइनको प्रस्तावसम्म देखिएको छ। तर यता एउटा कुरा क्लियर गर्न जरुरी छ। यो तालिका अहिले नेपालको अफिसियल ल होइन, यो सरकारले पास गरेको प्रोभिजन पनि होइन। यो चाहिँ केवल सोसल मिडियामा सर्कुलेट भइरहेको छ, अकाउन्टेबिलिटीको प्रपोजल हो, जसले केही पोलिटिकल लिडर र धेरै नागरिकहरूले सपोर्ट गरिरहेका छन् र केही इन्फ्लुएन्सरहरूले पनि सपोर्ट गरिरहेका छन्। एउटा पक्षको भनाइ छ कठोर ट्राफिक रुल्सले एक्सिडेन्ट घट्छ भनेर। अर्को पक्षले भन्छन् रुल्स जनताको लागि मात्रै होइन, सरकारको सर्भिस पनि टाइममा हुनु पर्यो। अब यो बहस सोसल मिडियाबाट पार्लियामेन्टसम्म पुगिसकेको छ। हाम्रो माननीय ज्ञानेन्द्र शाहीले यसको बारेमा बोलिसक्नु भएको रहेछ हाउसमा।
उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भनेर एउटा चर्चा ल्याएको छ, नियम बनाउने भनेर चर्चा आइराखेको छ, प्रहरीले प्रतिवेदन पनि पठाएको छ। म एउटा सरकारलाई अहिले यो हामीले विरोध गरेको होइन, नियम पालना गर्नुपर्छ, कारबाही हुनुपर्छ, त्यसमा हामी सबै तयार छौँ र जनता तयार पनि हुनुपर्छ। नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने, राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुनु पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदमा अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले, होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ, होइन भने नागरिकलाई सजाय दिने काम मात्रै नहोस्।
अब तपाईँहरूको विचार के छ? सरकारले लगाएको यो जुन नियम छ, 18,000 मन्थली इन्कम गर्ने जनताहरूले यो फाइन, यो यति भारी भरकम फाइन तिर्न सक्छ, उनीहरूको त हैसियत छ कि छैन? र जसरी जनतामाथि यो फाइन थोपारिएको छ त्यसरी नै यदि सरकारले पनि कुनै पनि काम राम्रो गरेन भने, टाइममा गरेन भने सरकारले पनि फाइन तिर्नुपर्छ कि पर्दैन? तपाईँहरूको विचार के छ? कमेन्टमा लेख्नुहोला। हस्त, नमस्ते।